सेफर्ड एफएम 89.2 मेगाहर्जमा शैक्षिक समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी सहितको शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक दर्पण। शैक्षिक दर्पण प्रत्येक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रस्तोता तेजेन्द्र प्रसाद भूषालका साथ सुन्न नछुटाउनुहोला, मात्र सेफर्ड एफएम 89.2 मेगाहर्जमा।
आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र आजको शनिबारमा विगतका शनिबारहरूमा जस्तै आज पनि म शैक्षिक दर्पण कार्यक्रम लिएको छु। कार्यक्रम सञ्चालक तेजेन्द्र प्रसाद भूषाल र मलाई यो कार्यक्रम प्राविधिक पक्षबाट अनियर गर्न सघाइ पुर्याउनु भएको छ प्राविधिक मित्र सञ्जिताले। आदरणीय श्रोतावृन्द, हामी विगत लामो समयदेखि नेपालको सामुदायिक विद्यालयका शैक्षिक अवस्थाको बारेमा, पहुँचको बारेमा, गुणस्तरको बारेमा विभिन्न विषयहरूमा रेडियो स्टेसनमा विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर सो बारेमा भलाकुसारी गर्ने कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यसै सन्दर्भमा आज हाम्रो रेडियो स्टेसनमा राजेन्द्र बाबु ढकाल ज्यू हुनुहुन्छ, जो कालिका नगरपालिका अन्तर्गतका विद्यालयहरूको एउटा स्रोत व्यक्तिको भूमिकामा रहनुभएको छ। त्यसै गरी भरतपुर महानगरपालिका अन्तर्गत लङ्कु स्रोत केन्द्रका विद्यालयहरूको स्रोत व्यक्तिको चाहिँ भूमिकामा उहाँ रहनुभएको छ। श्रोतावृन्द, हामी शैक्षिक गुणस्तरको कुरा गर्छौँ, शिक्षामा पहुँचको कुरा गर्छौँ, तर सरकारले प्रत्येक वर्ष देशभर वैशाख 2 गतेदेखि विद्यार्थी भर्ना अभियान सुरु गर्ने कार्यक्रम विगत केही वर्षदेखि लागू गरेको छ। विद्यालय बाहिर रहेका 5 देखि 12 वर्षसम्मका बालबालिकाहरूलाई विद्यालयमा ल्याउनको निमित्त यो भर्ना अभियान सुरु गरिएको हो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै सबैको इच्छा सर्वसुलभ विद्यालय शिक्षा भन्ने नामको एउटा अभियानका साथ यो भर्ना अभियान सुरु गरिएको छ। श्रोतावृन्द, अहिले नेपालको शैक्षिक तथ्याङ्क हेर्ने हो भने शिक्षा विभागको तथ्याङ्कले हामीलाई के देखाउँछ भने 2073 सालको तथ्याङ्कमा 2 देखि 14 गतेसम्मको चेतनामूलक र प्रचारात्मक भर्ना अभियान सञ्चालन गर्ने सन्दर्भमा तयारी गरेको एउटा तथ्याङ्कमा हामीले के देख्छौँ भने 5 देखि 9 वर्ष उमेर समूहका विद्यार्थीहरूको खुद भर्ना दर 96.2% रहेको छ। त्यसै गरी जम्मा अहिले प्राथमिक तहमा छात्र 49,351 र छात्रा 56,365 गरी कुल 1,62,700 जना विद्यार्थीहरू अहिले पनि विद्यालय क्षेत्रभन्दा बाहिर रहेको तथ्याङ्क गत सालको देखिएको थियो। सो सन्दर्भमा अहिले 2074 सालमा पनि भर्ना अभियानको क्रममा प्रत्येक जिल्ला शिक्षा कार्यालय मार्फत शिक्षा विभागको विशिष्ट निर्देशन बमोजिम यो अभियान सञ्चालन गरिँदैछ। मैले यही विषयमा केन्द्रित रहेर आदरणीय आजको अतिथि राजेन्द्र बाबु ढकाल सरसँग केही विषयमा कुराकानी गर्न गइरहेको छु। राजेन्द्र सर, यहाँलाई रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले पृष्ठभूमिमा अलिकति कुरा पनि भने, विद्यार्थी भर्ना अभियानको यो सन्दर्भ चलिरहेको छ। वास्तवमा विद्यार्थी भर्ना अभियान भनेको कस्तो प्रकारको अभियान हो र यो अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता शिक्षा विभागले किन महसुस गर्यो?
अब यो विद्यार्थी भर्ना अभियान भन्नाले विद्यालय उमेरका बालबालिकाहरू विद्यालय पहुँचभन्दा बाहिर जति छन् तिनीहरूलाई विद्यालय प्रवेशको निम्ति विगतदेखि गर्दै आएको हो। र अहिले रेकर्डमा जे देखाइए तापनि विद्यालय उमेरका बालबालिकाहरू विद्यालय भर्ना हुनबाट वञ्चित चाहिँ केही संख्याहरू अझै बाँकी छन्, तिनीहरूलाई विद्यालय प्रवेश गराउनको निम्ति हो। र विगतको वर्षमा पनि हामीले विद्यालय बाहिर रहेका जुन बालबालिकाहरू छन्, कसैको घरमा बस्ने, काम जाने, घरको आर्थिक अवस्थाका कारणले बाबुआमा निवेक गरेर खान पर्ने यी बालबालिकाहरू चाहिँ यसरी पढ्न पाठ्यपुस्तकको अभाव देखाउने, लत्ता मतलब लुगाको अभाव देखाउने, कपडाको अभाव देखाउने, सामग्रीको अभाव देखाएर बाहिर थिए, तिनीहरूलाई चाहिँ नि जिल्ला नेपाल सरकार शिक्षा मन्त्रालयले सपोर्ट गरेर तिनीहरूलाई चाहिँ नि हाम्रा 5-6 ठाउँमा लगभग लगभग 150 जति विद्यार्थीहरूलाई गत वर्ष चाहिँ नि हामीले विद्यालय प्रवेश गराएका छौँ र अझै पनि केही बाँकी छन् भने तिनीहरूलाई प्रवेश गराउनको निम्ति यो चाहिँ वैशाखको 2 गतेदेखि 14 गतेसम्म चाहिँ यो अभियान फेरि पनि सुरु हुँदैछ।
मैले यहाँ अघि पृष्ठभूमिमा चाहिँ व्यक्त गरेको चाहिँ तथ्याङ्क भनेको राष्ट्रिय स्तरको हो। अब राष्ट्रिय स्तरको तुलनामा चितवनको अवस्था कस्तो छ? किनकि प्रायः के भन्ने गरिन्छ भने चितवन एउटा शैक्षिक दृष्टिकोणबाट सचेत एउटा जिल्ला हो, 76औं जिल्ला पनि भनिन्छ। यहाँ विभिन्न अभियानहरू विद्यालयको तर्फबाट, जिल्ला शिक्षा कार्यालयको तर्फबाट अनि त्यसै गरी विभिन्न एनजिओ आइएनजिओहरूको तर्फबाट पनि यो अभियानहरू सञ्चालन भइरहेका छन्। तर पनि ती विद्यार्थीहरू चाहिँ बाहिर रहनुको चाहिँ कारण के चाहिँ रहेछ?
अब यसमा कारण धेरै छन्। एउटा त हाम्रो अलिकता पहाडी एरियाका चेपाङ बस्तीहरूमा शिक्षाको महत्व अभिभावकले नबुझ्दा एउटा समस्या त्यो देखिया छ भने अर्को चाहिँ नि अहिले तपाईँले भनिसक्नुभयो कि यो 76औं जिल्ला, अब त 78औं भन्न पर्यो, 77 जिल्लै भइसक्यो। यहाँ चाहिँ धेरै मान्छेहरू यो औद्योगिक क्षेत्र पनि यहाँ धेरै चाहिँ नि होटल व्यवसायहरू सञ्चालन छन् र यहाँ काम गर्ने मान्छेहरूका बालबच्चाहरू चाहिँ नि बस्छन् यहाँ र उनीहरूलाई चाहिँ नि उचित चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि अलि त्यस्ता चाहिँ नि होटलहरूमा काम गर्ने अनि अरू कारखानाहरूमा काम गर्ने मान्छे, सडक बालबालिकाहरू, यस्तो समस्याले गर्दा चाहिँ अलिकति यहाँ चितवनको कन्टेक्समा चाहिँ अलिक धेरै देखिएको छ। यसलाई पनि अब व्यवस्थित गर्ने काम भइरहेछ।
तर एउटा आरोप लाग्ने गर्छ, सामुदायिक विद्यालयले पुस माघदेखि नै चाहिँ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्छन्, तर संस्थागत विद्यालयहरूले, तर सामुदायिक विद्यालयले चाहिँ भर्ना अभियान सञ्चालन गर्छन्, त्यो पनि चाहिँ निर्देशन पर्खनु पर्ने, समय कुर्नु पर्ने, अनि त्यसपछि विद्यार्थीहरू संस्थागत विद्यालयमा भर्ना भइसकेको अवस्था हुन्छ, अनि फेरि विद्यार्थीहरूको सङ्ख्या सामुदायिक विद्यालयमा घट्दैछ, अनि एउटा औपचारिकताको लागि मात्रै सञ्चालन गर्ने गरिन्छ भन्ने चाहिँ आरोप पनि लाग्ने गरेको छ। यो आरोपप्रति यहाँ सहमत असहमत के हुनुहुन्छ?
होइन, यो चाहिँ नि के छ भने सामुदायिक विद्यालयमा अध्यापन गर्ने बालबालिकाहरू राज्यले ठुलो लगानी गरेका छ र अभिभावकहरूको चाहना के छ भने यो संस्थागत विद्यालयहरूमा पढाइसकेपछि त्यो बच्चा चाहिँ नि अरूहरूसँग पनि कम्पिटिसन गर्न सक्छ, किनभने त्यहाँ इङ्ग्लिस मिडियम छ। अभिभावकको चाहना पनि त्यही छ, अङ्ग्रेजीमा मेरो बच्चाले केही सिकोस्, केही जानोस्, अङ्ग्रेजी पढिदियोस् भनेर चाहन्छ। र त्यो भावनाले अलिकति संस्थागत स्कुलहरूमा चाहिँ स्वतःस्फूर्त रूपमा बच्चाहरू अभिभावकले लिएर जान्छ र सामुदायिक विद्यालयमा चाहिँ अब त्यहाँ जाने अब सरकारी टिचरहरू आफ्ना बच्चा अन्त पढाएछन्, उनीहरूले चाहिँ नि आफैले नपढाएको ठाउँमा आफ्ना बच्चालाई के राम्रो पढाउलान् भन्ने हिसाबले सोच्ने पनि हुन्थ्यो। र अहिले सामुदायिक विद्यालयहरू चितवनको कन्टेक्समा सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयहरूको तुलनामा निकै अगाडि बढिरहेको अवस्था छ। र अहिले हामीले पहिला 1-2 वर्ष पहिला 1-2 औँलामा गर्न सक्ने थियो भने अहिले हाम्रा धेरै विद्यालयहरूले अङ्ग्रेजी माध्यममा पढाउने, त्यहाँ क्वालिटी एजुकेसन दिने काम गरे हुनाले अहिले चाहिँ नि सामुदायिक विद्यालयमा पनि भर्नाको चाप चाहिँ धेरै बढेको छ। अब त्यो धान्न नसक्ने स्थिति, जस्तो अहिले नारायणघाटकै भरतपुरकै कुरा गर्ने हो भने नारायणी माध्यमिक विद्यालय अहिले नमुना नेपालकै क्षेत्र प्रदेश नम्बर 3 कै नमुना विद्यालय हो। त्यहाँ भर्ना गर्नको निम्ति अहिले चाहिँ नि संस्थागत विद्यालय भन्दा पनि त्यहाँ भर्ना हुन नपाए मात्रै त्यहाँ लिएर जान्छन्। भनेपछि यसरी हाम्रा चाहिँ सामुदायिक स्कुलहरू अगाडि बढिरहेछन् र अब बच्चा खोज्नलाई सडकमा जानु परेन, घर घरमा जानुपर्ने स्थिति छैन, किनभने विद्यालयले राम्रो शिक्षा दीक्षा दियो भने अभिभावकहरू बच्चाहरू स्कुल खोज्दै आउँदा रहेछन् भन्ने पनि अहिले नारायणी नमुना माध्यमिक विद्यालयले प्रमाणित गरेको छ। र हामी अब समग्रमा 1-2 वर्षभित्रमा एउटा दीर्घकालीन प्लान बनाएर हरेक बालबालिकाहरू चाहिँ नि निशुल्क शिक्षाको निम्ति चाहिँ नि सामुदायिक विद्यालयमा आउने वातावरण बनाउनको निम्ति हामी लागिरहेछौँ।
अब समग्र चितवन जिल्लाका केही विद्यालयहरूको हामीले नाम लिने गर्छौँ, यहाँले पनि नाम लिनुभयो। समग्र चाहिँ विद्यालयहरूको चाहिँ सन्दर्भमा विद्यालयले बच्चा खोज्न जाने भन्दा बच्चा विद्यालय खोज्दै आउने वातावरण कहिलेसम्म बन्ला र कसरी बन्ला?
अब यो हामीले अहिले एउटा प्लानिङ गरिरहेछौँ। अब हामी यो लगभग 5 वर्षे जुन एउटा दीर्घकालीन योजना निर्माणको क्रममा छौँ र यो 5 वर्षभित्रमा यहाँका चाहिँ नि बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा भर्ना हुनको निम्ति चाहिँ नि खोज्दै आउने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ।
त्यसको लागि चाहिँ मुख्य कार्यनीतिहरू के के रहनेछन्?
अब यो कार्यनीतिको बारेमा चाहिँ अहिले महानगरपालिकाले अलिकता वर्कआउट पनि गर्दैछ, जिल्ला शिक्षा कार्यालयले पनि वर्कआउट गर्दैछ र अब जिल्ला शिक्षा कार्यालयको स्थिति अब के हुने हो थाहा छैन चैत्र 28 गतेपछि। र अहिले महानगरमा एउटा वर्कआउट पनि भएको छ र पहिला त सङ्घीय कानुन बन्नु पर्यो, त्यसले प्रादेशिक कानुन त्यसको आधारमा बनेर अनि स्थानीय तहको चाहिँ कानुन बन्छ र त्यो स्थानीय यो सङ्घीय र प्रादेशिक कानुन बनिसकेपछि हामी त्यसलाई आधार मानेर यो बाहिर विद्यालय बाहिर रहेका बालबालिकाहरू सामुदायिक विद्यालयमा प्रवेश र सामुदायिक विद्यालयमा प्रवेश गरिसकेपछि उहाँहरूको क्वालिटी एजुकेसन दिने काममा चाहिँ अब महानगरपालिका लागिरहेछ। त्यसको निम्ति चाहिँ हामी काम गरिरहेछौँ।
अब हामीले एक्सेसको कुरा त गर्छौँ, भर्ना अभियान त हाम्रो चाहिँ मुख्य मिसन होइन, आउटपुट मुख्य मिसन हो। तर भर्ना कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूको चाहिँ टिकाउको अहिलेको अवस्था हेर्ने हो भने ज्यादै चाहिँ न्यून देखिन्छ, किनकि बिचमा चाहिँ ड्रप आउट हुने रेट चाहिँ यति धेरै छ कि प्राथमिक तहमा। त्यसले गर्दाखेरि चाहिँ हामीले विद्यार्थी भर्ना अभियानको साथसाथै विद्यार्थीहरूलाई टिकाउने पनि अभियान सञ्चालन गर्नुपर्ने चाहिँ देखिन्छ। तर त्यतापट्टि चाहिँ किन ध्यान गइरहेको छैन र भर्नालाई बढी ध्यान दिएको छ र चाहिँ टिकाउलाई चाहिँ त्यति ध्यान दिएको छैन भन्ने लाग्दैन यहाँलाई?
मैले अहिले भने कि हाम्रा अभिभावकहरू आफ्ना बालबच्चाहरू कम्तीमा पनि घरमा आएर अथवा चाहिँ नि त्यहाँ गएर पनि इङ्ग्लिस बोलुन् भन्ने चाहनुहुन्थ्यो विगतका वर्षहरूमा, विगतदेखि नै। अनि हामीले सामुदायिक विद्यालयबाट त्यो दिन सकेनौँ, किनभने हाम्रा पुराना पुराना चाहिँ नि धेरै वर्ष पहिलादेखिका हाम्रा सरहरू जसले चाहिँ नि इङ्ग्लिस मिडियम होइन नेपाली मिडियममै शिक्षक सेवा पास गरेर आउने सरहरू हुनुहुन्थ्यो, उहाँहरूको अलिकता चाहिँ एक्सर्साइजको अभावका कारणले विषयवस्तुको गहिराईमा नपुग्ने कारणले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमको वातावरण विद्यालयमा दिन सकेका थिएनौँ। त्यो ध्रुव सत्य कुरा हो। र अहिले चाहिँ नि के छ भने हामी कक्षा 1 मा जुन बच्चा भर्ना हुन्छ त्यो कक्षा 1 देखि नै, अझै कक्षा 1 भन्दा पनि अझ त्योभन्दा तल चाहिँ नि बाल कक्षादेखि नै हामी अलिकति क्वालिटी दिनुपर्छ, त्यहीँदेखि नै हाम्रो जग चाहिँ बनाउनुपर्छ। जग बलियो भएन भने घर बलियो हुँदैन भन्ने हिसाबले चाहिँ नि अहिले तलदेखि नै लागेका छौँ। र अभिभावकहरू चाहिँ के थियो भने पहिला सानो कक्षामा संस्थागत स्कुलमा पढाउने, अनि 8 कक्षा जुन चाहिँ नि 8 कक्षा भइसकेपछि 3 वर्ष पढ्न पर्ने, त्यसले केही न केही राज्यबाट चाहिँ नि सेवा र सुविधा पाउने भएको हुनाले 8 कक्षामा लिएर गएर चाहिँ नि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्ने, माथिल्लो तहमा सामुदायिक विद्यालयमा पनि चाप छ बच्चाको, किनभने जग संस्थागत स्कुलमा बनाएर आउँछ भन्ने थियो। र अहिले चाहिँ नि हामीले त्यो होइन, जग चाहिँ नि सामुदायिक विद्यालयबाटै बनाउनुपर्छ, किनभने अलिकता सोसियल पनि हुने, अलिकता व्यावहारिक पनि हुने भएको हिसाबले सामुदायिक विद्यालयमा पढ्दाखेरि हरेक समुदायका मान्छेहरू त्यहाँ आउने होइन, कुनै धनीका पनि आउँछन्, गरिबका पनि आउँछन्, कुनै कुनै संस्कारका, कुनै समुदाय, कुनै त्यस्तै समुदायका बच्चा आउने भएको हुनाले त्यहाँ मिक्स खालको हरेक कल्चरलाई चाहिँ नि मिक्स गरेर चाहिँ नि त्यो कक्षा कोठामा रहने भएको हुनाले ती चाहिँ अलिकता भिन्नै खालका, भिन्दै चाहिँ नि प्रतिभावान बच्चाहरू चाहिँ नि आउने भएको हुनाले तिनीहरूलाई चाहिँ नि अब बाल कक्षादेखि नै चाहिँ जग राम्रो बनाउँदै लिएर जानुपर्छ भन्नेमा स्कुल पनि लागेको छ र अभिभावक पनि त्यसमा अहिले चाहिँ नि अलिकति कन्भिन्स हुँदै आएको अवस्था भएको हुनाले हामी यो 5 वर्षभित्रमा चाहिँ यो जुन किसिमको चाहिँ नि प्राथमिक तह पुरा गर्ने दर छ, कक्षा 1 मा भर्ना भएर कक्षा 5 अहिले त चाहिँ नि आधारभूत तह आउला, अब विगतलाई हेर्दाखेरि चाहिँ प्राथमिक तह पुरा गर्ने दर भन्ने थियो, त्यो चाहिँ एक कक्षामा लिएर आएर एकछिन भर्ना गरेर त्यसपछि फेरि चाहिँ बच्चालाई संस्थागत स्कुलमा लाने जुन वातावरण थियो त्यसलाई अन्त्य गरेर अब हामी पुरा पूर्ण रूपमा जुन बच्चा चाहिँ नि बाल कक्षामा भर्ना हुन्छ त्यो बच्चा चाहिँ नि कक्षा 5, कक्षा 8 अनि यस मतलब एसईई परीक्षा 12 कक्षासम्म चाहिँ निरन्तरता लाने हिसाबले चाहिँ नि अहिले प्लानिङ हुँदैछ। त्यही ढङ्गले अब हाम्रो दर चाहिँ घटी हुँदैन, अब हामी बढाएर लिएर जान्छौँ त्यसलाई।
मैले अब यो सन्दर्भमा चितवन जिल्लाको भर्नाको दर, खुद भर्नाको दर, कुल भर्नाको दर, खुद भर्नाको दर, त्यसै गरी चाहिँ टिकाउको दरको सन्दर्भमा चाहिँ यहाँसँग संक्षिप्त जानकारी लिन खोजेँ। अहिले चितवन जिल्लाको कुल भर्ना दर, खुद भर्ना दर र टिकाउको दरको अवस्था के छ? हामी चाहिँ समग्र नेपालभरका चाहिँ अन्य जिल्लाहरूको अथवा छिमेकी जिल्लाको तुलनामा हामीले कतिको सन्तोष गर्ने चाहिँ ठाउँ देख्नुभएको छ एउटा स्रोत व्यक्तिको हैसियतले?
अब अहिले हेर्दाखेरि अब यो के हुँदो रहेछ भने हेर्नुहोस्, यो अलिकता सिमानामा भएका चाहिने ठाउँहरूमा जस्तो नारायणघाट भनौँ, उता नवलपरासीबाट पनि बच्चाहरू आउँछन्, अनि यता तनहुँका चाहिने देवघाटतिरबाट पनि बच्चा आउँछन्। त्यसले गर्दाखेरि अलि यो निकाल्न चाहिँ गाह्रै छ। चितवनको नै यति नै हो ठ्याक्कै भनेर भन्न चाहिँ किन गाह्रो छ भने उता मकवानपुर पर्छ, उतातिरको सिमाना ओभरल्यापिङ छ।
सेवा सेतु ओभरल्यापिङ छ।
ओभरल्यापिङको कारणले ठ्याक्कै नै यो हो भनेर भन्न सकिने स्थिति त्यो छैन। तैपनि हामी यसलाई चाहिँ नि अब जुन उमेरका बच्चा हुन् विद्यालयमा भर्ना हुन पर्ने त्यो उमेरका बच्चा विद्यालय भर्ना गर्ने र उनीहरूलाई चाहिँ नि त्यही चाहिँ नि उमेरका हिसाबले चाहिँ नि पार गर्न पर्ने जुन क्लासहरू छ नि त्यो पार गर्ने क्रममा चाहिँ हामी लगभग 100% पुर्याउने लक्ष्यमा हामी लागिरहेछौँ। हाम्रो त्यो लक्ष्य छ। र अहिले समग्रमा हेर्दाखेरि चाहिँ त्यो ओभरल्यापिङको कारणले गर्दाखेरि ठ्याक्कै यही नै हो चितवनको खुद भर्ना दर भनेर भन्ने स्थिति चाहिँ छैन।
अहिले हामी खुद भर्ना दरको विषयमा केन्द्रित छौँ, तर कुल भर्ना दरको अवस्था हेर्ने हो भने पनि यो उमेर समूहभन्दा चाहिँ अधिकांश कक्षा 10मा पनि पढ्ने बच्चा 20 वर्ष, 21 वर्ष, एउटा कक्षा 5मा पढ्ने बच्चा चाहिँ 13 वर्ष, 14 वर्षसम्मका कक्षा 5मा पढ्ने बच्चाहरू छन्। यो तर्फ चाहिँ अलि हाम्रो कम ध्यान गएको हो कि त्यसको गणनामा चाहिँ त्यसको विश्लेषणमा हाम्रो चाहिँ ध्यान कम गएको हो कि किन त्यस्तो भइरहेको छ?
अब त्यो चाहिँ अलिकता केले प्रभाव गरेको छ भने मैले भने यो हाम्रो चाहिँ नि अलिकता औद्योगिक क्षेत्रहरू भएको, होटल व्यवसायहरू भएको, त्यसमा आउने बच्चा कामदारहरू अब उनीहरूलाई पढ्न पर्छ भन्ने थिएन।
मैले यो सन्दर्भ किन जोडेँ भने आन्तरिक सक्षमताको चाहिँ सूचक भनेको त चाहिँ कुल भर्ना दरको चाहिँ अवस्था पनि त हो नि।
हो, एकदमै हो। मैले भने त्यो कुनै व्यवसायमा उद्योग धन्दामा काम गर्ने मान्छेहरू उसलाई पढ्न कुनै इन्ट्रेस्ट हुँदैन, घरबाट भागेर आएका हुन्छन्। अब तिनीहरूलाई चाहिँ अहिले जिल्ला शिक्षा कार्यालयले त्यस्तो चाहिँ नि बालबालिकाहरूको खोजी गरेर एउटा कार्यक्रम मार्फत खोजी गरेर तिनीहरूलाई कन्भिन्स गरेर चाहिँ नि कम्तीमा त्यहाँ काम गर्ने मालिकहरूलाई शुद्ध चाहिँ नि बच्चा पढाउनु पर्छ भनेर त्यस्ता बच्चाहरूलाई भर्ना गर्ने स्थिति सिर्जना गरे हुनाले त्यहाँ उमेरको विद्यालय भर्ना गर्नलाई चाहिँ अलिक बढी उमेर भएका बच्चाहरू काम गर्न त अलिकति काम गर्न सक्ने मान्छे नै आउँछन्। अनि ती मान्छेहरूलाई चाहिँ ती नपढेका मान्छेहरूलाई विद्यालय भर्ना गर्दाखेरि उमेरको चाहिँ अलि बढी उमेरका बच्चाहरू पनि भर्ना हुन्छन्। त्यसले गर्दाखेरि अलिकति त्यस्तो स्थिति आएको। अब यो अभियानको रूपमा भएको हुनाले अब आगामी वर्षहरूमा चाहिँ यो चाहिँ न्यूनीकरण हुँदै जान्छ।
सायद उदार कक्षा उन्नति, क्यास सिस्टम, त्यसै गरी चाहिँ ग्रेडिङ सिस्टमले चाहिँ यो अवस्थालाई चाहिँ घटाउला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
अब यो उदार कक्षा उन्नति यो अहिले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनको जुन एउटा पाटो छ त्यसलाई हामीले मतलब अलिकता राम्रो रूपमा चाहिँ अगाडि बढाउन सकेको अवस्था छैन। टिचरहरूले पनि अलिक बोझको रूपमा लिनु भएको छ। र यो जुन निरन्तर विद्यार्थी मूल्याङ्कन छ त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको कमजोरी पत्ता लगाएर उसलाई पनि सिपालु विद्यार्थी सरह बनाएर चाहिँ कक्षा उन्नति गर्ने भन्ने हो। मतलब त्यसलाई चाहिँ यसको आशय चाहिँ।
यसको आशय चाहिँ
तर बुझ्दाखेरि बुझाइ चाहिँ के भयो भने यो चाहिँ कक्षा 1 मा बच्चा भर्ना भएपछि ऊ चाहिँ स्वतः पास हुन्छ भन्नेमा होइन, स्वतः पास गर्नुपर्छ। बच्चाको चाहिँ सिकाइ सक्षमताहरू जुन छ त्यो चाहिँ पुरा गरेर एउटा पाठ पढाउँदा कमजोरी होला, त्यसलाई अर्को पाठ पढाउँदा अथवा विशेष थप समय दिएर उनीहरूलाई चाहिँ नि हामीले अरू सरह अरू सिपालु विद्यार्थी सरह बनाउने भन्ने हो। त्यो मर्म अनुसारको हामी जान नसके अवस्था चाहिँ छ। अब यसलाई चाहिँ हामी बिस्तारै सुधार गरेर अनि यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
मैले अलिकति अब सन्दर्भ चाहिँ यहाँ परिवर्तन गरेँ। यहाँ जिल्ला शिक्षा कार्यालय चितवनको एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। समग्र चितवन जिल्लाको चाहिँ अहिलेको शैक्षिक अवस्था, विशेष गरी चाहिँ पहुँचको सन्दर्भ त हामीले यहाँ सन्दर्भ उठाइसक्यौँ। व्यवस्थापकीय पक्ष र गुणस्तरको सन्दर्भमा नेपालभरमा चितवन जिल्ला समग्र माध्यमिक तहकै मैले कुरा गरेँ, कहाँनिर पाउनुभएको छ यहाँले चाहिँ?
अब समग्रमा चितवन शैक्षिक क्षेत्रको एउटा अगुवाई जिल्ला हो। यहाँहरूले सुनिसक्नु भएको छ। अहिले चितवनको यो प्रदेश नम्बर 3 कै नमुना 1 नम्बर हुन सफल भएको छ, सर्वोत्कृष्ट हुन सफल भएको छ हाम्रो नारायणी नमुना मावि। त्यसैले गर्दाखेरि चितवन शैक्षिक जगतमा अग्रणी छ, हिजो पनि थियो, आज पनि छ र अहिले अब आगामी वर्षहरूमा चाहिँ नि देखासिकी अरू एउटा स्कुलले राम्रो गर्यो, मैले किन राम्रो नगर्ने भनेर चाहिँ नि जुन एउटा कम्पिटिसन चलिरहेछ सामुदायिक विद्यालयहरूमा, त्यसले गर्दाखेरि यो चाहिँ अग्रणी हुने स्थान चाहिँ अझै आगामी वर्षहरूमा चाहिँ नि राम्रो भएर जान्छ। किनभने हामीले दुई चारवटा स्कुलको मात्रै नाम लिन सक्थ्यौँ, अहिले हामी पचासौँ स्कुलहरू जहाँ चाहिँ बच्चा भर्ना गर्नको निम्ति त्यो चाप धान्न नसकेर चाहिँ नि छानेर बच्चा लिने स्थितिमा पुगिसकेका छ। त्यसले गर्दाखेरि चितवन चाहिँ नि शैक्षिक जगतमा अग्रणी छ र अग्रणी रहिरहनेछ।
चितवन जिल्लाका केही विद्यालयहरू अहिले राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा पनि अब आफ्नो अग्रस्थान चाहिँ कायम गरिसकेका छन् र धेरै विद्यालयहरू चाहिँ त्यो गतिमा अगाडि छन्। तर हाम्रो समग्र एटिच्युडको कुरा गर्ने हो भने जहाँ राम्रो भयो त्यहाँनिर चाहिँ हामीले आफैले गरेको हो भन्ने चाहिँ एउटा भाव छ, जहाँनिर बिग्रियो त्यहाँनिर चाहिँ सरोकारवाला अन्य पक्षहरूलाई चाहिँ आरोप लगाउने चलन छ। मैले यो सन्दर्भमा चाहिँ के चाहिँ जोड्न खोजेँ भने जुन जुन विद्यालयले राम्रो गरे ती राम्रो गरेका विद्यालयहरूमा जिल्ला शिक्षा कार्यालयको र जिल्ला शिक्षा कार्यालयसँग सम्बन्धित नीति र योजनाहरूको कति चाहिँ प्रभाव हो र चाहिँ स्वयं त्यो विद्यालयको चाहिँ विद्यालय प्रशासन व्यवस्थापनको कति प्रभाव हो भन्ने ठान्नुहुन्छ?
अब यसमा के छ भने जिल्ला शिक्षा कार्यालयले सपोर्ट मात्रै गरिदिने हो र त्यसमा त्यो पोजिसनमा ल्याउनको निम्ति त्यहाँका चाहिने शिक्षक साथीहरू र त्यहाँको विद्यालय व्यवस्थापन समितिहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ, हामी उहाँहरूको मेहनतको फल हो त्यो भनेर भन्न चाहन्छु। खालि उहाँहरूले नगरिदिए जिल्ला शिक्षा कार्यालयले सोचेर मात्रै हुने कुरो त छैन नि, काम गर्ने त उहाँहरू हो नि। त्यसैले अहिले जहाँ चाहिँ विद्यालयहरू जुन ढङ्गले अगाडि बढिरहेछ त्यहाँ चाहिँ त्यो स्कुलको जुन टिचर स्टाफ, असल प्रशासक, मुख्य गरेर चाहिँ नि त्यहाँको हेडमास्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। हेडमास्टरले मात्रै गर्ने त होइन, तैपनि एउटा बाटो देखाइदिने काम विद्यालय व्यवस्था के अरे हेडमास्टर, त्यसपछि विद्यालय व्यवस्थापन समिति र त्यहाँ गर्ने चाहिँ सबै मिलेर नै हो, त्यो टिचर शिक्षक साथीहरू नै हो। त्यसैले अहिले जहाँ जहाँ जुन जुन स्कुलहरू अगाडि बढिरहेछन् त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अगुवाई, टिचरहरूको खटाई, मेहनतको कारणले भयो। जिल्ला शिक्षा कार्यालयले त खालि सपोर्ट गरिदिने मात्रै कुरा हो। त्यसैले पूर्ण प्राविधिक पक्ष चाहिँ जिल्ला शिक्षा कार्यालयले गर्छ, सपोर्ट चाहिँ गर्छ, तर सबै जुन किसिमको हैसियत कायम गर्नको निम्ति पहल गरिरहनु भएको छ त्यो विद्यालयलाई नै त्यसको श्रेय जान्छ।
अब विगतको आर्थिक शैक्षिक सत्र भनौँ, अब शैक्षिक सत्रको अन्त्यमा छौँ। जिल्ला शिक्षा कार्यालयका नीति कार्यक्रम योजनाहरू, त्यसै गरी बजेटिङहरू, कार्यनीतिहरूको समीक्षा गर्नुपर्दा कस्तो रह्यो भन्ने ठान्नु भएको छ यहाँले चाहिँ विगतको कार्यकाल, कार्य अवधि?
होइन, अहिले हेर्दाखेरि सबै कार्यक्रमहरू जुन ढङ्गले लन्च भए, जुन जुन विद्यालयहरूले प्राप्त गरेका छन् त्यसलाई चाहिँ जिल्ला शिक्षा कार्यालयको निर्देशनमा सबै विद्यालयहरूले सही समयमा चाहिँ नै त्यो कार्यक्रमहरू सम्पन्न गरेको अवस्था छ। जिल्ला शिक्षा कार्यालयको नीति निर्देशनहरू, शिक्षा मन्त्रालयले जुन किसिमका आदेशहरू दिन्थ्यो त्यो अनुसारको चाहिँ नै जिल्ला शिक्षा कार्यालयले दिने जुन निर्देशनहरू त्यो हरेक सबै विद्यालयहरूले चाहिँ नै समयमै सम्पन्न गरेको अवस्था छ। र त्यही भएर नै जुन जुन विद्यालयहरूले समयमा काम गर्नुपर्छ, जुन बेलामा आएका गर्नुपर्ने कुराहरू त्यही बेलामा सम्पन्न गर्नुपर्छ भनेर अप टु डेट गर्ने विद्यालयहरूले धेरै अगाडि बढिसके, राम्रो पनि गरिरहेछन्। जो विद्यालय अरू विद्यालयहरू जुनले यो चाहिँ अलिकता नेग्लिजेन्सीको गर्थे ती विद्यालयहरू पनि अब त्यो अवस्थामा छैनन्। हामीले पनि केही गरेर देखाउनुपर्छ, गर्नुपर्छ, यो काम चाहिँ बेलामा सम्पन्न गर्नुपर्छ भनेर लागिरहेछन्। त्यसैले गर्दाखेरि हामी आशावादी छौँ। अब हामीले भने अहिले मैले भने हामी एउटा चाहिँ 5 वर्षभित्रमा चितवनको चाहिँ हरेक सबै विद्यालयहरूमा अभिभावकको दृष्टि पुग्ने, बच्चाहरूको चाहिँ नि भर्नाको निम्ति बच्चाहरू त्यो विद्यालय धाउने। खालि हामी अहिले त के छ भने भर्ना अभियान भनेका छौँ, बच्चा खोज्दै हिँडेका छौँ। बच्चा त हामीले खोज्ने होइन नि, बच्चाले त विद्यालय खोज्ने हो, अभिभावकले विद्यालय खोज्ने हो। राम्रो विद्यालय कुन छ, कहाँ चाहिँ हाम्रा बच्चा चाहिँ लगेर चाहिँ भर्ना गर्यो भने त्यहाँ क्वालिटीको एजुकेसन लिन पाउँछन् भनेर त अभिभावकले खोज्ने जुन किसिमको चाहिँ स्थिति हामीले बनाउन लागिरहेछौँ त्यो चाहिँ अब हामी 5 वर्षभित्रमा त्यो काम सम्पन्न गर्छौँ।
मैले अर्को एउटा सन्दर्भ जोडेँ यहाँ स्रोत व्यक्तिको हैसियतले। अहिले स्रोत व्यक्तिको सन्दर्भमा चाहिँ जुन सन्दर्भ उठेको छ, यो सन्दर्भमा एउटा निर्देशन पनि आएको छ।
स्रोत व्यक्ति जो चाहिँ शिक्षकको रूपमा चाहिँ काम गर्नुभएका स्रोत व्यक्तिहरूको चाहिँ काज फिर्ताको चाहिँ सन्दर्भ चलेको छ। वास्तवमा यो समस्या के हो? आम श्रोताहरूले चाहिँ बुझ्ने भाषामा चाहिँ समस्या कहाँबाट सिर्जना भयो, वास्तवमा समस्या के हो र त्यो चाहिँ अवस्था को अहिलेसम्मको चाहिँ स्थितिको विश्लेषण यहाँले कसरी गर्नुभएको छ?
हेर्नुहोस्, यो स्रोत व्यक्तिको जुन एउटा विद्यालयमा व्यवस्था भएको थियो, पहिला सेती परियोजनादेखि सुरु भएको हो, अहिले यो स्थितिमा आइसकेको छ। र अहिले यो शैक्षिक जगतको नेतृत्व गर्ने काम चाहिँ नि जिल्ला शिक्षा कार्यालय रहोस् या नरहोस्, स्रोत केन्द्रमा गएर काम गर्ने दायित्व चाहिँ स्रोत व्यक्तिहरूकोले गर्दै आउनु भएको छ। र अहिले जुन स्रोत व्यक्तिको बारेमा जुन किसिमको चाहिँ नि सडकमा जुन किसिमको एउटा हल्ला चलिरहेको छ, स्रोत व्यक्तिहरू नराख्ने, स्रोत व्यक्तिहरू चाहिँ नि काज फिर्ता गर्ने भन्ने जुन किसिमको कुरा आएको छ, त्यसमा किन यसो यो भनिराखिया छ भन्ने कुरा हामीले पनि बुझेका छैनौँ। किनभने स्रोत व्यक्तिहरूले विगतमा चाहिँ 37-38 सालदेखि नै सेती परियोजनादेखि अहिलेसम्म चाहिँ स्रोत व्यक्ति विद्यालयमा चाहिँ स्रोत व्यक्तिको आवश्यकता छ। र चाहिँ यहाँ चाहिँ सरकारको उपस्थित हुन नसकेको बेलामा पनि स्रोत व्यक्तिले राज्यको उपस्थिति जनाएको अवस्था र यसरी चाहिँ एउटा पुलको काम गरेको अवस्था, शैक्षिक जगतलाई माथि उठाउनको निम्ति जुन ढङ्गले काम गरिरहनु भएको थियो, अब अहिले आएर अनायास रूपमा चाहिँ स्रोत व्यक्तिहरूको एउटा मनोबल गिराउने ढङ्गको जुन अभिव्यक्तिहरू हाम्रो स्थानीय सङ्घीय मामिला मन्त्रालयको सचिवज्यूबाट जुन किसिमको कुराहरू आइरहेको छ, उहाँहरूले पनि त्यो कुरा बुझ्नु भएको छैन कि स्रोत व्यक्तिको सट्टामा अरू टिचरहरू छन्, त्यहाँ पनि काम गरिरहेका छन्, तिनको रोजीरोटी पनि खोसिन्छ यिनको काज फिर्ता गर्दाखेरि भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छैन। यदि त्यही ढङ्गले उहाँहरूले स्रोत व्यक्तिको काज फिर्ता गर्नुभयो भने शैक्षिक क्षेत्र चाहिँ जहाँ यो शैक्षिक क्षेत्र चाहिँ लथालिङ्ग हुने स्थिति छ, त्यो चाहिँ भोलि व्यवहारले देखाउने छ। अहिले हामीले भन्दा खालि स्रोत व्यक्तिहरूले आफ्नो बचाउको निम्ति मात्रै यो कुरा गरे, आफू चाहिँ नि त्यही पदमा रहिरहनको निम्ति भन्ने बाहिर मेसेज जाला, तर त्यो स्थिति होइन। भोलि समयले देखाउनेछ। यदि स्रोत व्यक्तिहरू विद्यालयमा स्रोत केन्द्रहरूमा रहेनन् भने यो चाहिँ नि शैक्षिक जगत कहाँ पुग्छ, यो कसले कसरी चाहिँ नि यसको समन्वय गर्छ, त्यो कुरो चाहिँ नि भोलिको त्यहाँ भोलि भविष्यले देखाउनेछ। अहिले स्रोत व्यक्तिहरू माथि जुन किसिमको चाहिँ नि आक्षेपहरू लगाइएको छ, चाहिँदैन, यसले काम गरेनन्, स्रोत व्यक्तिले कति काम गर्ने, एउटा तथ्याङ्क भर्नेदेखि लिएर हरेक चाहिँ नि उपस्थिति जनाउने सारा कुराहरू चाहिँ स्रोत व्यक्तिले के गरेका छैन। कम्तीमा स्रोत व्यक्तिको पनि त आफ्नै जीवन होला, उनीहरूको पनि समय होला, तर उहाँहरूलाई चाहिँ नि सेवा र सुविधा चाहिँ केही पनि नदिने अनि काम चाहिँ गरेन मात्रै भन्ने यो स्थितिको चाहिँ अन्त्य हुन जरुरी छ। र हामी चाहन्छौँ यो अन्त्य होस् र स्रोत व्यक्तिहरूले स्रोत केन्द्रमा जुन किसिमको जुन ढङ्गले काम गरिरहनु भएको छ त्यो कामले चाहिँ नि भोलि निरन्तरता पाउँछ भन्ने चाहिँ म आशावादी छु।
एउटा स्रोत व्यक्तिको हैसियतले चाहिँ मुख्य जिम्मेवारी भनेको निरीक्षणको जिम्मेवारी पनि हो। अहिले निरीक्षणकै सन्दर्भमा पनि त केही प्रश्नहरू चाहिँ आम शिक्षा सरोकारवालाले उठाएका छन् नि। यहाँ एउटा स्रोत व्यक्तिको हैसियतले निरीक्षणको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, यहाँको आफ्नै विश्लेषण?
अब यस्तो छ, हेर्नुहोस्, त्यो उहाँ बाहिरबाट जुन किसिमका कुराहरू उठेका छन् त्यसमा पनि सत्यता छ। किनभने स्रोत व्यक्तिले कम्तीमा विद्यालयमा चाहिँ नि शिक्षण सिकाइसँग सम्बन्धित काममा बढी तल्लीन हुनुपर्ने, त्यतैतिर लाग्नुपर्ने स्थिति हो, त्योमा हामी एकदम स्वीकार्छौँ त्यो कुरा। तर अब जति जिल्ला शिक्षा कार्यालयले गर्नुपर्ने काम जति सबै काम मन्त्रालयले गर्नुपर्ने सबै काम चाहिँ नि स्रोत व्यक्तिलाई खटाएर त्यो टाइम त दिनु पर्यो नि। उसले काम कक्षाभित्र जाने अनि शिक्षण सिकाइ क्रियाकलाप हेर्ने, नमुना कक्षा प्रदर्शन गर्ने, होइन, एउटा चाहिँ प्राज्ञिक चाहिँ नि सेवा र सुविधा दिने हो। तर त्यो प्राज्ञिक सेवा सुविधा भन्दा पनि अरू काममै उसलाई भुलाइदिएको छ त, अनि उसले त्यो काम मात्रै कसरी दिन सक्छ त? हाम्रो साथीहरूले गरी पनि रहनु भएको छ। अनि एउटा चाहिँ हेडमास्टर मिटिङ राख्ने, विषयगत समूहका चाहिँ मिटिङहरू राख्ने, त्यहाँ चाहिँ नि देखिएका कुराहरू, कमी कमजोरीहरू त्यहाँ चाहिँ नि केलाउने, त्यसलाई सुधार गरेर लैजाने, कसरी लान सकिन्छ भनेर अन्तर्क्रिया गर्ने आदि कामहरू गरिरहनु भएको छ। र खालि अलि कक्षा कोठाभित्र प्रवेश चाहिँ कमै छ, त्यसमा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। र कम्तीमा स्रोत व्यक्तिहरूलाई चाहिँ नि कक्षा कोठाको मात्रै कुरा हेर, एउटा प्राज्ञिक कुरा मात्रै हेर, शिक्षण सिकाइको कुरा मात्रै हेर भनेर मात्रै त्यो काममा मात्रै लगाउनु पर्यो नि त। त्यहाँका चाहिँ नि अरू चाहिँ नि प्रशासनिक कुराहरू हेर्ने, अरू चाहिँ नि विद्या व्यवस्थापकीय चाहिँ नि कुराहरू हेर्ने काममा त विद्यालय निरीक्षकहरूलाई लाउनु पर्यो, उहाँहरूलाई पनि खटाउनु पर्यो, पर्याप्त पुर्याउनु पर्यो। एउटा विद्यालय निरीक्षकले 300 स्कुल हेर्छ, अहिले कतिवटा स्कुलमा पुग्न सक्छ?
त्यसैले गर्दाखेरि यो कम्तीमा विद्यालयहरूको संख्या पनि घटाउने अनि म्यान पावर पनि पुर्याउने जुन ढङ्गले एउटा परिकल्पना गरेको थियो स्रोत व्यक्तिहरू राखेर विद्यालय शिक्षामा यसरी लैजाने भन्ने, त्यसमा चाहिँ नि अलिकता म्यान पावर बढाएर त्यही ढङ्गको काममा अगाडि बढाउन सकियो भने यसले चाहिँ नि गति लिन सक्छ, यसले राम्रो आफ्नो।
यो निरीक्षण प्रणालीलाई सुधार गर्नको लागि बुँदागत रूपमा 1 2 3 यहाँले अन्य चाहिँ यो सरोकारवाला अन्य पक्षहरूलाई चाहिँ सुझाव दिनुपर्दा के सुझाव हुन सक्छ?
अब हेर्नुहोस्, यो सबैभन्दा पहिला त हामी एउटा प्लानिङ सहित जान पर्यो। योजनाबद्ध ढङ्गले यो स्कुललाई मैले यो स्थानमा पुर्याउँछु, मेरो स्रोत केन्द्रभित्रका स्कुलहरूमा मैले यो पुर्याउँछु भनेर सबै स्रोत व्यक्तिहरूले आफआफ्नो स्रोत केन्द्रभित्रका स्कुलहरूको एउटा प्लानिङ गर्नु पर्यो। अनि कक्षामा जाने एउटा चाहिँ कम्तीमा पनि टिचरहरूले एउटा लिखित रूपमा ठुलो प्लान नगरे पनि सूक्ष्म प्लान बनाएर कक्षाभित्र प्रवेश गर्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यहाँ चाहिँ नि देखिएका त्यो सिकाइ सक्षमताहरू पूरा गर्ने खालका प्लानिङहरू रहन्छन् भने तिनलाई सुधार गरेर चाहिँ अगाडि बढ्नु पर्यो। यो जुन निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा छ त्यसलाई चाहिँ अभिन्न अङ्गको शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा चाहिँ नि अगाडि बढाउनु पर्यो। अनि त्यहाँ चाहिँ नि हरेक अभिभावकहरूको चाहिँ कम्तीमा महिनाको एकपटक भए पनि बच्चा र अभिभावकहरूलाई एकै ठाउँमा भेला गरेर बच्चाका कमी र कमजोरीहरू अभिभावकको सामु बताउने वातावरण सिर्जना गर्नु पर्यो। र कम्तीमा अभिभावकहरूले बच्चा 10 बजे ल्याएर छोडिदिन्छ, 4 बजे 5 बजे बच्चा घर पुग्छ, कम्तीमा 1 घण्टा दिनको 1 घण्टा चाहिँ अभिभावकहरूले पनि आफ्नो बच्चाको केयर गर्ने वातावरणको सिर्जना गर्नु पर्यो। यी कामहरू हामी पहिलो चरणमा गर्न सकियो भने केही न केही सुधार आउँछ।
आफ्नो निकै व्यस्त समयलाई पनि ख्याल नगरिकन हाम्रो आमन्त्रणलाई स्वीकार गरी यो विद्यार्थी भर्ना अभियानको सन्दर्भ, त्यसैगरी चितवन जिल्लाको समग्र शैक्षिक अवस्थाको विश्लेषण र स्रोत व्यक्ति को सम्बन्धमा काज फिर्ताको सन्दर्भमा चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। त्यसको निमित्त रेडियो सेफर्ड एफएम र त्यसको साथसाथै चाहिँ शैक्षिक दर्पण कार्यक्रमको सञ्चालक म तेजेन्द्र प्रसाद भुसाल व्यक्तिगत रूपमा र हाम्रो चाहिँ प्राविधिक मित्रहरूको तर्फबाट र समग्र स्टेसनको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, मेरो तर्फबाट पनि तपाईँको एफएम मार्फत मेरा विचारहरू सरकारवाला समक्ष पुर्याइदिनु भएकोमा म यहाँहरूलाई पनि, यहाँको चाहिँ नि एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।